सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 05153 0154, 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosannvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। र आज हामी कार्यक्रम डाक्टर्स क्लिनिकमा वरिष्ठ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डा. प्रविन शाहज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद, साथै अभिवादन म डाक्टर प्रविन शाहको तर्फबाट।
डाक्टर साहब, यो महामारीको बेलामा कसरी बित्दैछ यहाँको आजभोलिको समयहरू?
महामारीमा त्यही अब म अहिले हाल नेसनल मेडिकल कलेजमा विभागीय इन्चार्जको रूपमा कार्यरत छु र यहाँ त्यही दिनौँ जसो बिरामीहरूकै सेवाहरू गर्दै बिताइरहेको छु।
डाक्टर साहब, जस्तै अहिले यो समुदाय स्तरमा कोरोना कोभिड फैलिरहँदाखेरि अहिले यहाँ तपाईँ चाहिँ नेसनल मेडिकल कलेजमा चाहिँ कार्यरत हुनुहुन्छ।
हजुर
अहिलेको समयमा चाहिँ कस्तो कस्तो केसेसहरू चाहिँ तपाईँको ओपिडीमा अथवा चाहिँ इमर्जेन्सीमा आइरहेको छन्?
हजुर। मेरो खास गरी अहिलेको मेरो विभागहरूमा त अब विभाग नै फरक भएको हिसाबले प्रसुति सम्बन्धीकै समस्याहरू या डेलिभरीहरू सम्बन्धीकै सेवाहरू लिनको लागि बिरामीहरू त्यही हिसाबले आउनुभएको छ। साथै स्त्रीजन्य रोगहरूको बारेमा पनि विभिन्न सेवा सुविधाहरूको हिसाबले बिरामीहरू त्यही हिसाबले आउनुभएको छ। र यसमध्ये अब कसै कसैलाई साधारण रुगाखोकी ज्वरोहरूको लक्षणहरू पनि भएको या गर्भावस्था सम्बन्धीको जटिलता या त्यो सम्बन्धी समस्याहरू लिएर नै बिरामीहरू आउने गर्नुभएको छ।
डाक्टर साहब, जस्तै अहिले समुदाय स्तरमा कोभिड-19को प्रकोप चलिरहँदाखेरि चाहिँ अहिले यो समयमा चाहिँ जुन पहिलाको समयमा चाहिँ नियमित गर्भवतीहरूको जुन चेक जाँच हुने गर्थ्यो त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ पहिलाको भन्दा अलिकति असहज भएको छ।
हजुर हजुर हजुर
यस्तो बेलामा चाहिँ कस्तो अवस्था देखियो भने चाहिँ गर्भवती महिलाहरू चाहिँ अस्पताल आउनुपर्ने हुन्छ अथवा कस्तो अवस्था छ भने उहाँहरू घरमै बसेर पनि त्यसलाई कुर्न सकिन्छ, यसबारेमा के भन्नुहुन्छ यहाँले?
हजुर हजुर। खास तपाईँले चाहिँ राम्रै प्रश्न उठाउनु भएको छ, किनभने अहिलेको समयमा आवश्यकता अनुसार र समय सान्दर्भिक उपायहरू अपनाउनु नै राम्रो हुन्छ। गर्भावस्थामा पनि जुन नियमित चेक जाँचहरू गर्न पर्ने हुन्छ, तर अहिलेको समयमा अब समयानुकूल व्यवहार हामीले अपनाउनु पर्ने हुन्छ। त्यही भएर सोसल डिस्टेन्सिङहरू मेन्टेन गर्ने क्रममा अत्यावश्यक या इमर्जेन्सी कन्डिसनमा नै बाहिर या हस्पिटल अस्पतालहरू आउन गर्ने सकेको खण्डमा चाहिँ आफू र आफ्नो परिवारलाई कोरोनाको सङ्क्रमणबाट बचाउन सक्ने ठुलो हिसाबमा हामीले त्यो पहल गर्न सक्ने हुन्छौँ। तर पनि अब नियमित जाँच जुन महिना डेढ महिनामा गराइराख्नु पर्ने हो, अब त्यो हिसाबले कुनै समस्याहरू त्यस्तो नभएको खण्डमा महिला वा उहाँको गर्भमा रहेको शिशुको अवस्था ठिकै भएको अवस्थामा यदि सकिन्छ भने सबै चिज नर्मल नै लागिरहेको छ, उहाँलाई कुनै समस्या लागिरहेको छैन भने मिलेसम्म भ्याएसम्म टेलिफोन सम्पर्कहरूबाट, किनभने धेरै ठाउँमा टेलिफोन बाट पनि उपचारहरूको प्रावधान अप्नाइरहेको छ।
अब यदि इमर्जेन्सी अत्यावश्यक जरुरी छ भने त आउन परिहाल्यो, या कुनै जाँचहरू नै गराउने बेला भएको छ, या कुनै विशेष किसिमको औषधिहरू सुरु गर्ने या खोपहरू लगाउने बेला भएको छ भने त नजिकको स्वास्थ्य चौकी या आफू गइरहनु भएको अस्पतालहरूमा गएर उपचार सरसल्लाह लिनु त पर्ने नै हो। तर अरू अवस्था जस्तै सामान्य अवस्थामा कुनै पनि समस्या नभएको खण्डमा भ्याइन्छ र सकिन्छ भने टेलिफोन सम्पर्कहरूबाट पनि परामर्श सल्लाह लिएर त्यही अनुसार आफ्नो हेरचाह गर्न सकिन्छ र अहिलेको सन्दर्भमा त्यो नै एउटा राम्रो उपाय हो जस्तो लाग्छ मलाई।
आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आज हामीसँग वरिष्ठ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर प्रविन शाह हुनुहुन्छ। यदि तपाईँको कुनै पनि महिला स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो डाक्टर प्रविन शाहज्यूसँग यहाँहरूले परामर्श लिन सक्नुहुनेछ। डाक्टर साहब, जुन कोभिड-19 अहिले विश्वभरि फैलिरहेको छ, पक्कै पनि एउटा यो नयाँ रोग हो र धेरै तथ्यहरू आउन बाँकी रहेका छन्।
हजुर
हामीले के बुझ्न खोजेको छ भने यो रोग जुन छ इम्युनिटी पावरसँग सम्बन्धित रहेको छ। अब यो कोभिड-19 र गर्भवती महिलाको जुन एउटा सम्बन्ध छ, गर्भवती महिलाको उसै पनि एउटा इम्युनिटी पावर कम हुने गर्दो रहेछ।
हजुर हजुर हजुर।
कोभिड-19सँग गर्भवती महिला सङ्क्रमित हुने सम्भावना कतिको बढिरहेको छ?
तपाईँले भन्नुभयो जस्तै हुन त यो नयाँ किसिमको रोग हो, यसमा अनुसन्धानहरू हुँदै पनि छन्, धेरै बाँकी पनि छ र नयाँ नयाँ अनुसन्धान अनुसारको नयाँ नयाँ रिजल्टहरू पनि आउँदैछन्। तथ्य अनुसार रिजल्टहरू पहिलाभन्दा केही फरकहरू तथ्याङ्कहरूले पनि देखाइरहेको छ। तर अहिलेसम्मको कुराहरू बुझ्दा फेरि गर्भावस्था र सामान्य अवस्थामा कोभिड-19को सङ्क्रमणको जुन सम्भावना छ त्यो फरक चाहिँ पक्कै पनि छैन। जतिको जोखिम गर्भावस्थामा छ त्यति नै सामान्य मान्छेहरूमा जतिको जोखिम छ त्यो नै तुलनात्मक रूपमा एकै प्रकारले हामीले बुझ्न सक्छौँ। र यो रोगको चाहिँ यो सिरियसनेसहरू कतिको जटिल रूप लिन सक्छ त्यो पनि साधारण मान्छे सरह नै हुने गर्ने देखिएको छ अहिलेसम्म। गर्भावस्थामा कुनै विशेष प्रकारको असर पर्ने भन्ने चाहिँ अहिलेसम्म तथ्याङ्कले देखिएको छैन। र त्यही भएर साधारण जनताले जसरी, साधारण मान्छेहरूले जसरी रोगबाट बच्ने उपायहरू लिनु भएको छ त्यसरी नै गर्भ महिलाले पनि, किनभने गर्भ महिला भनेपछि आफ्नो र आफ्नो गर्भमा रहेको शिशु दुवैको हेरचाह र स्याहार गर्नुपर्ने भएकोले उहाँहरूले पनि सर्वसाधारण जस्तै नै बच्ने उपायहरू अप्नाएको खण्डमा यो रोगबाट बच्न सकिन्छ र त्यही नै पर्याप्त नै हुन्छ। कुनै विशेष किसिमको उपायहरू लगाइराख्न पर्दैन। त्यस्तो चाहिँ अहिलेसम्मको तथ्याङ्कहरूले देखाएको कुरा चाहिँ यहाँलाई अवगत गराउन चाहन्छु।
डाक्टर साहब, अहिलेको जुन अवस्था छ यो एकदमै फरक किसिमको अवस्था रहेको छ। जस्तै अहिले साधारण जो बिरामी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एम्बुलेन्स पाउन एकदमै गाह्रो रहेको छ।
हजुर
अहिले यस्तो अवस्थामा यदि कुनै गर्भवती महिलाले कोभिडबाट चाहिँ सङ्क्रमित हुनुहुन्छ भने चाहिँ उहाँलाई त्यो घरबाट अस्पतालसम्म ओहोर दोहोर गर्ने एम्बुलेन्स पनि एकदमै गाह्रो छ।
हजुर
झन्डै हाम्रो पर्सा जिल्लामा त एउटा एसपी जस्तो व्यक्तिले एकदमै गाह्रो भएर पनि उहाँले एम्बुलेन्स उडाउन सक्नु भएन कोभिड पोजिटिभ महिलाको लागि। त्यस्तो बेलामा पछि बाध्य भएर चाहिँ उहाँले आफ्नै गाडीमा चाहिँ ती गर्भवती महिलालाई लिएर चाहिँ कोभिड अस्पतालमा लिएर जानुभएको थियो।
हजुर
यो जुन एउटा समस्या छ, एउटा ट्रान्सपोर्टेसनको समस्या जुन कि समयमा भएन भने एउटा गर्भवती महिलाको ज्यान पनि जान सक्छ।
हजुर हजुर।
यो अवस्थामा के चाहिँ भइदियो भने अथवा के चाहिँ गरिदिनु पर्यो भने त्यसलाई चाहिँ समयमै जोगाउन सकिन्छ? डाक्टर प्रविन शाहले के भन्न चाहनुहुन्छ यस विषयमा?
समस्या त अलि गम्भीर नै उठाउनु भयो यहाँहरूले। अब यो नेपाल यहाँ मात्र होइन कि नेपालभरिको सन्दर्भमा अहिले एउटा कोभिड-19 भइसकेको या प्रमाणित भइसकेको खण्डमा बिरामीको उपचार गर्ने, सेवा पुर्याउने सक्ने जुन क्षमता छ त्यसमा चाहिँ अलिकति कता कता हाम्रो गृह कार्य अलिक नपुगेको जस्तो पनि छ व्यवस्थाहरूको।
हजुर।
र भए पनि अब जोखिम बढी भएको कारणले धेरैजना अलिकति हिचकिचाउने पनि अवस्थाहरू हामीले समाचारहरूमा बुझिरहेको छौँ। त्यो कुरा त हो पनि। धेरै हदसम्ममा यसमा अब सत्यताहरू पनि रहेको छ।
हजुर हजुर।
अब त्यस्तो पत्ता लागेको अवस्थामा जसमा चाहिँ अब इमर्जेन्सीहरू कन्डिसन आएको छ या एकपल्ट प्रमाणित भइसकेपछि हामीसँग विभिन्न ठाउँहरूमा कोभिड स्पेसल अस्पतालहरू नै तोकिएको छ, त्यो निकायहरू नै तोकिएको छ। त्यही भएर यस्तो अवस्थामा अब त्यो प्रमाणित भइसकेको खण्डमा त्यो अस्पतालहरूमा सम्पर्क राखेर उहाँहरूको सल्लाह अनुसार त्यस्तो लक्षणहरू छ छैन या त्यहाँनिर गएर उपचार गराउन पर्ने नपर्ने त्यो उहाँहरूसँग सम्पर्क राखेर र त्यो अनुसार उपाय लगाउँदा नै सजिलो हुन्छ र त्यो राम्ररी हामीले त्यो हिसाबले म्यानेज पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ लाग्छ मलाई। किनभने अब कोभिड लाग्यो त सबै चिज अब खतमै भयो या एकदम गाह्रो अवस्थामा आइयो भन्ने कुरा चाहिँ पक्कै पनि छैन।
हजुर।
किनभने धेरै हदसम्म यहाँ अहिले हामीलेसँग पनि सङ्क्रमण भइसकेपछि लक्षण देखिएको धेरै कममा छ र त्यो अनुसार उपचार चाहिने जनसङ्ख्या पनि अलि धेरै कम नै हुनुहुन्छ। जसमा लक्षण देखिएको छ त्यो अनुसारले उपायहरू चाहिँ लगाइन्छ। त्यही भएर तोकिएको जुन अस्पतालहरू छ उहाँहरूको सम्पर्कमा आएर समस्याहरू समाधान गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, भनिन्छ प्रत्येक गर्भवती एउटा आफैमा उच्च जोखिममा रहेको हुन्छ, तैपनि त्यसमा पनि गर्भवतीहरूको लागि चाहिँ एउटा चाहिँ क्राइटेरिया तोकिएको छ कि सर्टेन कुनै अवस्थाहरू अथवा कुनै रोगहरू देखियो भने चाहिँ त्यसलाई अति नै हाई रिस्क चाहिँ मानिन्छ।
हजुर,
यसमा चाहिँ कस्तो कस्तो अवस्था देखियो भने चाहिँ त्यसलाई अति उच्च जोखिमको रूपमा चाहिँ हामी लिन्छौँ त डाक्टर साहब?
यसमा भन्नुपर्दा तपाईँले अब समस्याकै कुरा गर्नुभयो भने अब गर्भावस्थामा जस्तै प्रेसरको समस्या आउनु या मुटु पहिलादेखि नै मुटु रोग भएको बिरामीहरू गर्भवती हुनु या मधुमेह सम्बन्धीको समस्याहरू आउनु या कुनै पनि गर्भवती जुम्ल्या गर्भ बस्नु या रगतको कमी भएको अवस्थामा या यस्ता धेरै समस्याहरू छन् जसमा चाहिँ सामान्य गर्भ अवस्थाभन्दा विशेष हेरचाह, विशेष सतर्कता र विशेष उपचारको आवश्यकता हुन्छ र समयमै स्वास्थ्य निकाय कहाँ पुग्न सक्नुभयो भने उहाँ जस्तो बिरामीहरूलाई चाहिँ समयमै उपचार गरेर ठिक हुने र सन्तुलित हिसाबले सबै चिज गराउन उपाय अपनाउन सक्यो भने सुरक्षित डेलिभरीहरू गराएर बिरामीलाई सुरक्षा दिन चाहिँ सकिन्छ। र यी समस्याहरू मोटामोटी भन्दा पनि यी नै समस्याहरू छन् जुन चाहिँ गर्भावस्थासँग भएको अवस्थामा अलि गर्भावस्थालाई चाहिँ हाई रिस्कमा राख्न सकिने अवस्थाहरू यिनीहरू नै हुन्।
डाक्टर साहब, जस्तै तपाईँ नेसनल मेडिकल कलेजमा चाहिँ कार्यरत हुनुहुन्छ, त्यहाँ चाहिँ कस्तो खाले चाहिँ उच्च जोखिमका गर्भवती महिलाहरू आउने गर्नु देख्नु भएको छ अथवा कस्तो चाहिँ केसेसहरू दिन प्रतिदिन त्यहाँ उच्च जोखिमको रूपमा चाहिँ आइरहेको यहाँले निहाल्दै हुनुहुन्छ नजदिकबाट चाहिँ?
हजुर, यहाँ अब यो नेसनल मेडिकल कलेज भनेको एक हिसाबले यो क्षेत्रको एउटा रिफरल सेन्टरकै हिसाबले स्थापित भइसकेको अस्पताल हो। त्यही भएर यहाँ चाहिँ प्राय अलि जटिल समस्याहरू भएको बिरामीहरू नै धेरै आउनुभएको र उहाँहरूलाई नै हामीले उपचारहरू गरिरहेको सत्यता म तपाईँ कहाँ राख्न चाहिरहेको छु। तीमध्ये अब अघि भने जस्तै उच्च रक्तचापहरू भएको र रक्तचाप धेरै भएको कारणले गर्भावस्थामा असरै परेर चम्कीहरू जस्तो समस्याहरू देखिएको या शरीरको विभिन्न अङ्गहरू नै धेरै असर परेर काम नलाग्ने या फेलियर भएको कन्डिसनमा पनि आउनुभएको बिरामीहरू धेरै हुनुहुन्छ। लगभग दिनै जसो चम्कीको समस्या भएको बिरामीहरू आउनुभएको हुन्छ हामी कहाँ। त्यस्तै मधुमेह धेरै के अरे अलि सिरियस कन्डिसन नै भएको बिरामीहरू पनि आइराख्नु भएको छ। त्यस्तै गरी रगतमा शरीरमा रगतको कमी भएको बिरामीहरू पनि हामी कहाँ आइराख्नु भएको हुन्छ। समयभन्दा पहिले नै पानीको पोका फुटेर पानी बगेर पानीको मात्रा धेरै कमी भएको बिरामीहरू पनि आउनु भएको छ र उहाँहरूको सबै बिरामीहरूको उपचारहरू सफलपूर्वक हामी गर्न सकिरहेका छौँ अहिलेसम्म र हामी गर्ने पनि छौँ। यो कुरा चाहिँ जानकारी पनि गराउने हिसाबले म भन्न चाहन्छु। र यस्तै बिरामीहरू नै एक हिसाबले अलिक जटिल भएको समस्या भएको बिरामीहरू नै दिनहुँ जसो आउने गर्नुभएको छ भन्ने जानकारी म दिँदैछु यहाँ।
डाक्टर साहब, जस्तै अहिलेको समयमा चाहिँ जुन एउटा भनौँ न उच्च जोखिमको महिला, गर्भवती महिलाहरू आउँदाखेरि चाहिँ अहिले पक्कै पनि कुनै कुनै अवस्थामा चाहिँ सिजरियन सेक्सन अथवा अपरेसन पनि गर्नुपर्ने होला। यहाँहरूले चाहिँ अहिले जुन सिजरियन सेक्सन अहिले गरिराख्नु भएको छ चाहिँ त्यसमा चाहिँ कसरी चाहिँ यहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ?
हजुर,
अहिले कोभिडको लक्षण चाहिँ अहिले कुनै लक्षण बिना पनि छन् अथवा के उच्च सतर्कता अपनाएर चाहिँ यहाँहरू गरिराख्नु भएको छ?
यो सन्दर्भमा खास हामी कहाँ चाहिँ किनभने यहाँ यो क्षेत्रमा कोभिड सम्बन्धीको अस्पतालहरू तोकिएकै निकायहरू पनि छन्। त्यस्तो लक्षणहरू भएको कोही अहिलेसम्म त हामीले त्यस्तो भेटाएको त छैनौँ। त्यस्तो भएको खण्डमा पनि उहाँहरू चाहिँ त्यो निकायमा जाने सुविधाहरू त छ, किनभने अब यो नेपाल सरकारको स्तरबाट नै यो प्रावधानहरू अप्नाएको कारणले सङ्क्रमण भइसकेको, पुष्टि भइसकेको बिरामीहरू म त्यो यस्तो निकाय जहाँ तोकिएको छ त्यहाँ गइरहनु भएको छ र उहाँ जस्तो बिरामीहरूलाई हामीले चाहिँ त्यस्तै पठाउने पनि गरेका छौँ सम्बन्धित ठाउँमा। तर जो अरू त्यस्तो लक्षण नभएको या त्यस्तो प्रमाणित नभएको बिरामी जो हामी कहाँ आउनुहुन्छ, जसमा चाहिँ हामीले अपरेसनहरू गर्न पर्ने या साधारण हिसाबले उपचार नै दिनुपर्ने अवस्था आइरहेको छ, उहाँहरूलाई हामी आफै पनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू, पिपिईहरू प्रयोग गरेर र युनिभर्सल प्रिकसन अप्नाएर उहाँहरूसँग डिल गरिन्छ। उहाँहरूसँग उपचारको त्यही हिसाबले हामीले उपायहरू पनि लगाएका छौँ र अपरेसनहरू पनि गर्दाखेरि युनिभर्सल प्रिकसनहरू लिएरै र पिपीहरू सबै व्यवस्था गरेर उहाँहरूलाई पनि सङ्क्रमण नहोस् र हामी आफू पनि सङ्क्रमित नहौँ भन्ने हिसाबले उपायहरू अप्नाएर नै हामीले उपचार गरिरहेको छौँ। किनभने अब उहाँहरूमा पनि सङ्क्रमण भएको खण्डमा समुदायमा सङ्क्रमण फैलिने डर बढी हुन्छ र हामीबाट पनि हामीलाई पनि सङ्क्रमण हुने डर हुन्छ या हामीबाट पनि सङ्क्रमण जान सक्ने डर हुन्छ। त्यही भएर त्यो कुरा मध्यनजर गरेर हामीले जुन एउटा प्रावधान हुन्छ कोभिड-19 बिरामीहरूलाई हेर्ने, त्यो प्रावधान अप्नाएर या प्रिकसन लिएर नै हामीले सबै कामहरू गर्ने गरेका छौँ।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डाक्टर्स क्लिनिक र आज हामीसँग हुनुहुन्छ वरिष्ठ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डा. प्रविन शाहज्यू। अब भने कार्यक्रममा यतिखेर पालो भएको छ छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
ए दाइ कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको?
के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि।
ए हजुर, सुन्नुहोस् न, गाह्रो भयो मलाई।
हे प्रभु, अब के गरौँ?
हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने।
प्रभु हस्पिटल नै किन नि?
किनभने त्यहाँ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ general and laparoscopic surgeon doctor Manoj Kumar Gupta सहित गङ्गालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्।
यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियु को सुविधा, echo, video endoscopy, digital x-ray र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा।
विस्तृत जानकारीका लागि सम्पर्क Prabhu hospital and research centre private limited, Panitanki 8, Birgunj barrack road. Website prabhuhospital.org, phone number 051 520 259 र 520 269। Prabhu hospital, दीर्घायु भव।
Admission open in +2 management.
Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11.
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भवन र उत्कृष्ट अनुभवी टिचर्सहरूको टिम भएको,
एयर कन्डिसन क्लास र लाइब्रेरीको सुविधा,
एक्सपर्टहरूद्वारा रेगुलर सेमिनार्स र स्किल डेभलपमेन्ट ट्रेनिङ, आफ्नै मल्टिफङ्सनल सेमिनार हल भएको, टाइम टु टाइम इन्डस्ट्रियल भिजिटको व्यवस्था,
जेहेन्दार विद्यार्थीहरूको लागि 100% सम्म स्कलरसिप।
ट्रान्सपोर्टेसन फेसिलिटीका साथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि स्पोर्ट्स फेसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्सुरेन्सको व्यवस्था।
विस्तृत जानकारीका लागि सम्पर्क।
Imperial College of Management, Shripur 11, Gyanvatika स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 9811107101, 9845311114 र 9811273712। Imperial College of Management, creating royal mindset.
National Infotech College proudly announces admission open.
विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल।
अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्याति प्राप्त प्रोफेसर्सहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको।
शान्त र विशेषत अनुशासनमा उत्कृष्ट उदाहरण बनेको, आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको,
Air condition lab, well equipped लाइब्रेरीका साथै आवश्यक पाठ्य पुस्तक कलेजले नै प्रदान गर्दै आएको।
ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरसिपको व्यवस्था भएको यस नेसनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुल्ला गरेको छ।
प्री रेजिस्ट्रेसनका लागि नेसनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क
National Infotech College, Kabi Shiromani Toll, Inner Bypass, Birgunj. Phone number 051 4172 00।
NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results.
Admission open in DPS +2 Birgunj.
Remarkable features of Delhi Public School.
Highly qualified, experienced, dedicated teachers and staff, well-equipped labs and library.
State-of-art infrastructure with swimming pool, extra co-curricular activities under the guidance of recognized coaches.
Quiet, peaceful and eco-friendly formal learning environment, specialized career and behavioral counseling.
Child-centered, value-based thematic education of global standard, well-managed and effective online classes during pandemic period.
Excellent result, transportation facility.
CBSE curriculum with only 5 subjects in science and commerce stream.
For more details, please contact
Ninos Birganj, Murli Bagaicha 12, Delhi Public School, Chainpur 4, Parwanipur Bara. Contact number 9803245855, 9855026452 and 051524700. Email ID principal.dps@cgeducation.com.np.
Delhi Public School, managed by CG Education.
After SEE के पढ्ने?
खै के पढ्ने?
एजुकेसनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग। What's about technical education?
Technical education.
स्वदेश वा विदेश जहाँ कहीँ रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा।
विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट बीआईटी कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौँ।
वीरगञ्ज इन्स्टिच्युट अफ टेक्नोलोजी बीआईटीमा diploma in civil engineering, diploma in computer engineering,
त्यस्तै diploma in electrical and electronic engineering र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स, साथै महिला विद्यार्थीहरूका लागि विशेष scholarship.
For more details, Birgunj Institute of Technology, Chinimil आवास क्षेत्र अगाडि, वीरगञ्ज। फोन
051 52 80 20 र mobile number 9802946076। Birgunj College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077.
100% सम्म स्कलरसिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त वीरगञ्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ।
अनलाइन फर्म www.birgunjcollege.com अथवा वीरगञ्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ।
सुविधा सम्पन्न यस वीरगञ्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कसप र इन्डस्ट्रियल टुरको फेसिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको।
Regular internal evaluation examination, well qualified र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी।
मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ।
संस्कार सहितको शिक्षाका लागि सम्पर्क वीरगञ्ज कलेज प्राली, श्रीपुर 11, वीरगञ्ज। सम्पर्क नम्बर 051 53 43 60, मोबाइल नम्बर 9855026705 र 9855028388।
आधुनिकतालाई सँगाल्दै अघि बढ्दै
मेरो, तपाईँको अनि हामी सबैको मध्य नेपाल प्रेस। डिजिटलाइजेसनमा अब नो कम्प्रोमाइज।
अत्याधुनिक प्रविधि र अनुभवी जनशक्तिको सम्मिश्रण मध्य नेपाल प्रेस।
प्रिन्टिङमा उत्कृष्ट काम गर्दै आएका हामी कहाँ अब video editing, animation, graphic designing, logo designing, documentary, music video, short movie, portfolio photography, modelling photography, makeup photography लगायतका कामहरू भइरहेका छन्।
जानकारीका लागि Madhya Nepal media private limited, Panitanki, Birgunj. Phone number 051 526 235, mobile number 9811107387, email address madhyanepalpress@gmail.com। अन्य जानकारीका लागि हाम्रो वेबसाइट www.madhyanepal.com मा भिजिट समेत गर्न सक्नुहुनेछ।
एसई पछिको अध्ययनको लागि चिन्ता अब ढुक्क हुनुहोस्।
हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11मा साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र लमा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ।
अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल वीरगन्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। Seats are limited, so hurry up.
For more details, please contact us. Saint Xavier's Secondary School, managed by Buddha Foundation, Power House Birgunj, राष्ट्रिय वाणिज्य बैंकको अपोजिटमा। सम्पर्क नम्बर 051 533 007 र मोबाइल नम्बर 9855036235।
Radio Saanvi 96.4।
स्वागत छ यहाँहरूले कार्यक्रम डाक्टर्स क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि। र आज कार्यक्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डा. प्रविन शाहज्यू। आउनुहोस्, उहाँसँग कुराकानी अगाडि बढाउँ। डाक्टर साहब, स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि पुनः।
धन्यवाद।
डाक्टर साहब, जुन अहिले हामी गर्भवतीका जोखिमका कुराहरू गरिरहेका छौँ, अहिले जुन यो अवस्था छ, अहिले यो देशभरि विश्वभरि जुन अहिले यो महामारी फैलिएको छ, यो जुन एउटा परिस्थिति अहिले सिर्जना भएको छ, यो परिस्थितिमा चाहिँ पक्कै पनि धेरै गाह्रो भएको छ गर्भवतीहरूको लागि चाहिँ। उसै पनि गर्भवती महिला चाहिँ सधैँभरि जोखिममा रहने र अहिले यो समस्या चारैतिर छ, देशभरिकै समस्या हो। उहाँहरूले एउटा व्यवस्थापन गर्ने, उहाँहरूको लागि चाहिँ एउटा विशेषज्ञ टोलीको व्यवस्थापन गर्ने, उहाँहरूको लागि आवत जावतको गर्ने चाहिँ एम्बुलेन्सको चाहिँ व्यवस्था हुने, धेरै यस्ता समस्याहरू छन्। डाक्टर साहब, अहिले पनि कोभिड हस्पिटल त वीरगन्जमा घोषणा गरिएको छ, तैपनि अहिले त्यसमा चाहिँ जो एउटा गर्भवतीको लागि चाहिँ विशेषज्ञ, रोग विशेषज्ञ चाहिँ तोकिने गरिन्छ, त्यो व्यवस्था अहिले पनि छैन।
हजुर हजुर
अस्ति पनि जुन त्यहाँ एउटा डेलिभरी गराइयो, त्यो पनि त्यहाँ डाक्टर उदयनारायण सिंह र उहाँको केही टोलीहरूले गरेका हुन्। तर अहिले त्यहाँ अपरझट आइहाल्यो भने त्यस्तो कुनै चाहिँ कोभिडबाट सङ्क्रमित महिला, गर्भवती महिला आइहाल्यो भने चाहिँ कसले चाहिँ उहाँ त्यहाँ चाहिँ सिएस गर्ने अथवा कुन चाहिँ विशेषज्ञले चाहिँ अति आवश्यक चाहिने सेवा दिने त्यो कुनै अहिले तोकिएको छैन। यस्ता धेरै समस्याहरू छन् डाक्टर साहब, जुन कि एउटा कोभिड हस्पिटल बनाएर पनि त्यहाँ ती सेवाहरू उपलब्ध गराइएको छैन। यो विषयमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
हजुर। यसमा अब त्यो तपाईँले भन्नुभयो जस्तै अलिकति कमी कमजोरीहरू व्यवस्थापन पक्षहरूमा पनि छ।
हजुर
अब उहाँले अब सबै अवस्थालाई मध्यनजर गरेर चाहे त्यो साधारण मान्छेहरूमा पनि जति जटिलता हुनसक्छ त्यो हिसाबले सबै सेटअपहरू गराउन सक्नुपर्ने त डेफिनेटली हो। र त्यस्तै गरी गर्भावस्थामा पनि सामान्य डेलिभरी होस् या सिजरियन गर्नुपर्ने होस्, त्यो व्यवस्थाहरू मिलाउन सक्नुपर्ने चाहिँ डेफिनेटली त्यो कुरा चाहिँ हो। कमी कमजोरीहरू अलि यो पक्षमा पनि अलिकति ल्यागिङ भयो जस्तो चाहिँ लागिरहेको चाहिँ छ। यी व्यवस्थाहरू पनि बिस्तारै उहाँहरूको नजरमा आइरहेको छ। जस्तै जस्तै अवस्थाहरू सिर्जना हुँदै गर्छ त्यही अनुसार काम बढ्दै जान्छ भन्ने कुरा जस्तै अब यो कुराहरू पनि व्यवस्थापन पक्षहरूले ध्यान दिइराख्नु भएको छ जस्तो आश गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई त।
डाक्टर साहब, अहिले जुन यहाँको अवस्था हामी कुरा गरिराखेका छौँ, यो अवस्थामा चाहिँ अहिले हामी थोरै कुराकानी गर्छौँ तपाईँसँग चाहिँ परिवार नियोजनका कुराहरू चाहिँ। अहिले जुन असहज परिस्थिति रहेको छ, यसमा चाहिँ परिवार नियोजनका साधनहरू चाहिँ अहिले नियमित गर्न सकिएको छैन, धेरै यस्ता छ, डिफल्टरहरू पनि भएर गएको अवस्था छ।
हजुर
यो जुन समस्या अहिले छ, यसले चाहिँ भोलिका आउने दिनहरूमा चाहिँ कस्तो समस्या निम्त्याउन सक्छ त?
हजुर। अब परिवार नियोजन सम्बन्धीको सेवा सुविधाहरू अब यस्तो अवस्थामा बिरामीहरू या सेवाग्राहीहरू आफै पनि स्वास्थ्य चौकीसम्म जान अलि हिचकिचाउने, किनभने यो समय नै त्यस्तो भएको कारणले अलिकति डर त्रासको माहौल भएको कारणले उहाँहरू आफै पनि जान हिचकिचाउने र सेवा दिने ठाउँहरूबाट पनि पर्याप्त जनशक्तिको अभावहरू भएको कारणले पनि उहाँहरूले सेवा दिन अलि नभ्याइ भएको अवस्था आएको हुनसक्छ। अब यस्तोमा अब जुन एउटा उद्देश्य छ परिवार नियोजन सम्बन्धीको, त्यो उद्देश्यमा नै प्रश्न चिन्ह लाग्न सक्ने अवस्था चाहिँ भएको छ। किनभने जुन सेवा पाउनु पर्ने हो, जुन हिसाबले सल्लाह सुझावहरू सेवाग्राहीहरूले लिन पाउनु पर्ने हो, उहाँहरूमा त्यो हिसाबले सल्लाह सुझावहरू नपुगेको खण्डमा अनभिज्ञ रूपमा अब गर्भहरू रहन सक्ने र यसले गर्दा पछि अप्रत्याशित रूपमा अनप्लान्ड प्रेग्नेन्सीहरूको रेटहरू धेरै हुन सक्ने र पछि गएर गर्भपतनहरू गराउने इच्छुक दम्पतिहरूको सङ्ख्या पनि बढ्न सक्ने यो समस्याहरू आउन सक्छ जस्तो चाहिँ देखा पर्यो। अहिले यो कारणले गर्दा यो ती असरहरू देखा पर्न सक्ने सम्भावना चाहिँ बढेको छ अहिलेको हाम्रो समाजमा।
डाक्टर साहब, पक्कै पनि यी समस्याहरू सँगसँगै अरू पनि अन्य समस्याहरू छन्। अब अर्को समस्याको रूपमा चाहिँ हामी तपाईँसँग चाहिँ महिनावारी सम्बन्धी एउटा जिज्ञासा रहेको छ, त्यो चाहिँ बुझ्न चाहन्छौँ। जस्तै धेरै महिला दिदीबहिनीहरूमा चाहिँ महिनावारी चाहिँ कहिलेकाहीँ नियमित नहुनु र भए पनि समयमा नहुनु यस्ता समस्याहरू आउने गर्छन्, अथवा भए पनि समयमा नहुनु र भइहाल्यो भने एउटा बढी रगत हुने, यो कस्तो खाले समस्या हो डाक्टर साहब?
त्यो समस्या भन्न पर्दा त्योभन्दा पहिला म यहाँलाई के जानकारी गराउँ भने नियमित रूपमा हुने महिनावारी या नर्मल मेन्स्ट्रुएसन जसलाई भनिन्छ त्यो चाहिँ के हो भन्न म चाहन्छु। महिना सबैको एउटै निश्चित दिनमै हुन्छ भन्ने कुरा चाहिँ पक्कै पनि त्यो फिक्स कुरा चाहिँ होइन। साधारण अवस्थामा भन्नु पर्दाखेरि नर्मल मेन्स्ट्रुएसन भनेको 28 दिन प्लस माइनस 7 दिन, मतलब त्यो भनेको 7 दिन 28 दिनमा 7 दिन तलमाथि जहिले पनि हुनसक्छ। त्यो हिसाबले 21 देखि 35 दिनको बिचमा यदि कसैलाई महिनावारी भइरहेको छ भने त्यसलाई त्यति बिचको ग्यापलाई हामी नर्मल नै मान्न सकिन्छ। त्योभन्दा बढी ग्याप हुनु, जस्तै 35 दिनभन्दा बढी ग्याप हुनु या 21 दिनभन्दा कम ग्याप हुनु, मतलब चाँडो चाँडो महिनावारी हुनु, यो दुईटा चाहिँ भिन्न कुराहरू हुनसक्छ। र यो दुईटा चाहिँ समस्या अब धेरै हदसम्म शरीरमा केही कारणवश कुनै प्रक्रियाहरू जुन चाहिँ महिनावारी सम्बन्धीको प्रक्रियाहरू हुन्छ त्यसमा तलमाथि भएको खण्डमा यस्तो समस्याहरू आउन सक्छ। यस बाहेक बच्चादानी पाठेघरको समस्याहरूले गर्दा पनि पाठेघरमा ऐजो पलाउनु जसलाई चाहिँ मेडिकल टर्ममा फाइब्रोइड भनिन्छ, त्यस्तो अवस्था आएको खण्डमा या पाठेघरमा मासु, पाठेघरको भित्र मासु पलाएको खण्डमा या अरू खण्डमा रगत बढी बग्ने, महिनावारीमा बढी बग्ने हुन पनि सक्छ। यो भनेको तपाईँको बनावटी खराबीहरूको कारणले हुनपर्ने समस्या, देख्न सकिने समस्या हो भने हर्मोनको तलमाथि शरीरमा जो नर्मल मात्रामा हर्मोनको मात्रा हुन्छ त्यसमा इम्ब्यालेन्स भएको खण्डमा पनि मुख्यतया हामीले साधारण हिसाबले भन्नुपर्दा थाइरोइड हर्मोनको लेभल तलमाथि भएको खण्डमा चाहे कम होस् या बढी होस्, दुवै खण्डमा महिनावारीमा गडबडी भएको देखिन्छ। र महिनावारी पर पर सर्नु या धेरै दिनको ग्याप हुनु या चाँडो चाँडो महिनावारी हुनु या महिनावारीमा धेरै रगत बग्नु, यो समस्याहरू चाहिँ देखिएको देखिन्छ। यसको अब विशेष कुरा गर्दाखेरि त्यस्तो समस्याहरू भएको खण्डमा 3-4 पल्टको महिनावारीमा नै अनियमितता हुनु या धेरै रगत बग्नु या धेरै ढिलो ढिलो रगतहरू बग्नु, त्यस्तो लक्षण परेको खण्डमा नजिकको स्वास्थ्य चौकीमा गएर उपाय मेन कारण के हो त्यसको चाहिँ इन्भेस्टिगेसन या जाँचहरू गरेर पत्ता लगाएर त्यो अनुसारको उपचार गर्न पाएको खण्डमा यो समस्याहरू निर्मूल हुन्छ भन्न चाहिँ म चाहन्छु।
डाक्टर साहब, अर्को महिला स्वास्थ्यको समस्या चाहिँ भन्नुपर्दाखेरि अथवा चाहिँ एउटा भनौँ न दाम्पत्य जीवनमा अर्को समस्या भनेको चाहिँ निसन्तानको समस्या हो। हामीले यो निसन्तानको समस्या चाहिँ के कसरी साधारण भाषामा कसरी बुझ्न सक्छौँ?
हजुर, साधारण भाषामा बुझ्न पर्दाखेरि अब यदि एक वर्ष बिहा भएको एक वर्ष बितिसकेको अवस्थामा र नियमित रूपमा यौन सम्पर्क गरिरहनु भएको दम्पतिमा पनि सन्तान बस्न नसकेको अवस्था छ भने त्यसलाई चाहिँ हामीले निसन्तानको समस्या भएको छ भनेर बुझ्न सकिन्छ। यसको मतलब नियमित सम्पर्कमा हुन पर्यो, दम्पति दुवैजना सँगै बसेको हुन पर्यो, सहवास भएको हुन पर्यो र यो प्रक्रिया एक वर्षसम्म पनि देखिएको, एक वर्ष अपनाउँदा पनि सन्तान नबस्न सकेको अवस्थालाई मात्र हामीले फर्दर जाँचहरू गरेर या इन्भेस्टिगेसन गरेर समस्या के छ, कसमा छ, त्यो हिसाबले उपचारहरूको बाटो हामीले पहिलाउन सक्नु पर्ने हुन्छ। नभए किनभने समस्या भनेको तपाईँको महिलामा या पुरुषमा मात्र भन्ने कुरा हुन्न, निसन्तानको समस्या दुवैमा हुन सक्छ र त्यस अनुसार उपाय पनि लगाउनु पर्ने हुन्छ। त्यही भएर यो साधारण हिसाबमा एक वर्ष पनि बिहा भएको एक वर्षसँगै बसेर नियमित सम्पर्क गरेको अवस्थामा पनि बच्चा बसेन भने हामीले चाहिँ त्यस खण्डपछि मात्र उपायहरू सोच्ने गरेमा अलिकतै यो के अरे समस्याहरू चाहिँ समाधान गर्न सकिन्छ। त्योभन्दा कम ड्युरेसनको समस्या या समस्याको अवधि कम भएको छ भने केही हदको लागि, केही समयको लागि पर्खेर पनि हेर्न चाहिँ मिल्ने प्रावधान चाहिँ छ।
डाक्टर साहब, जस्तै अब यो जुन निसन्तानको समस्या जुन छ, यो प्रायः जसो चाहिँ पहिलाको भन्दा चाहिँ दिन प्रतिदिन बढिरहेको छ। पहिला चाहिँ कम रूपमा चाहिँ सुन्न पाइन्थ्यो भने अहिले चाहिँ धेरै मात्रामा पनि यसको समस्याहरू बढेको छ र यसको लागि चाहिँ उपचार निदानको केन्द्रहरू पनि खोलिराखेका छन्।
हजुर
यो धेरै मात्रामा बढ्नु पहिलाभन्दा चाहिँ अहिले के कारण होला?
हजुर हजुर, तपाईँले भन्नुभएको मा चाहिँ म के भन्न चाहन्छु भने त्यो प्रश्न चाहिँ कस्तो हो भने अब हुन त पहिलाको कन्डिसनमा चाहिँ बाल विवाहहरूको प्रथाहरू हुन्थ्यो, मतलब श्रीमान श्रीमतीहरू पहिलादेखि नै मतलब यो वैवाहिक सम्बन्ध अलिक कम उमेरदेखि नै गालिनुहुन्थ्यो र त्यो हिसाबले उहाँहरूमा चाहिँ बच्चा बस्ने नबस्ने सम्भावनाहरू अलिक कम हुने गर्थ्यो। अब एक हिसाबले भन्नुपर्दा हामीले अहिलेको साधारण हिसाबले बुझ्न पर्दा त अहिलेको कन्डिसनमा कस्तो हुन्छ भने पहिला चाहिँ व्यक्तिगत हिसाबले जीवन मतलब एउटा लिभिङ स्ट्यान्डर्ड सेटअप गरेपछि मात्रै विवाह गर्छु अनि मात्र बच्चा जन्माउँछु भन्ने प्लानिङ धेरै दम्पतिहरूकोमा देखिएको छ। त्यस्तो गर्दा फेरि बिहाको उमेर नै अलिक ढिलो हुने, त्यसपछि पनि लगतै बच्चा बसाउन पनि हिचकिचाउने दम्पतिहरू धेरै हुन्छ। उहाँहरूले अझै 2-3 वर्ष 4-5 वर्ष ढिलो गर्दा गर्दै श्रीमान श्रीमती दुवैको उमेर अलिक ढल्किसकेपछि प्लानिङ गर्ने कारणले गर्दा पनि यो समस्या बढेको देखिन्छ भने अर्को कुरा तनावको हिसाबले पनि अब दम्पतिहरू अलि अब अहिलेको अवस्था अनुसार अलिक तनावको वातावरण बढी भएको कारणले गर्दा पनि धेरै हदसम्म अब उहाँहरूको हेल्थमा असर परेको हिसाबले पनि यो समस्या बढी देखिएको पाइएको छ, रिसर्चहरूले देखाएको त्यो हो। बाँकी कुरा चाहिँ अब ढल्किँदो उमेरमा अब शारीरिक स्वस्थताको अलिक कमी हुनु, शारीरिक एक्सर्साइजहरू, फिजिकल एक्टिभिटीहरू कमी हुँदै जानु, त्यसले गर्दा महिला पुरुष दुवैमा बच्चा बसाउनको लागि जुन ओभम, जुन अन्डाशय या शुक्रकीट, पुरुषमा शुक्रकीटको रोलहरू हुन्छ, त्यसमा तिनीहरूको क्वालिटीमा ह्रास आउने कारणले गर्दा यो समस्या अलिक आजकल अहिले आएर अलिक धेरै देखा परेको मान्न सकिन्छ भने अर्को कुरा चाहिँ अहिलेको अवस्थामा आएर यो अलिक जागरुकता बढी भएको कारणले यस्तो बिरामीहरूले स्वस्फूर्त रूपमा आफूलाई अगाडि ल्याएर जचाउँदाखेरि पनि, किन पहिला चाहिँ एउटा सोसल स्टिग्माको जस्तो हिसाबले यो समस्या लिइन्थ्यो, त्यसले गर्दा धेरै दम्पतिहरूले चाहिँ जचाउन नै चाहनुहुन्थेन, त्यही भएर कसमा यो समस्या छ थाहा पनि हुन्थेन। अहिले चाहिँ उहाँहरूले आफै जचाउन आउनुभएको कारणले यो चाहिँ अरूहरूको नजरमा आएको कारणले अलिकति स्टडीहरूमा नम्बरहरू बढी देखा परेको पनि सम्भावना एउटा हुनसक्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, जस्तै अब यो यस्तो समस्या कसैले छ भने चाहिँ यसको जुन उपचार गरिन्छ त्यो उपचारमा पनि निकै समय लाग्ने हुन्छ।
हजुर,
कति समय लाग्दो रहेछ यसको उपचार गर्नलाई?
अब यसमा चाहिँ यति नै समय लाग्छ भनेर भन्न सकिन्न। कसै कसैको त पहिलो पटकको प्रयासमा या दोस्रो तेस्रो पटकको प्रयासमा नै बच्चा बसेको देखिन्छ भने कसै कसैको वर्षौँ दिनसम्मको उपायहरू अप्नाउँदाखेरि पनि नभएको खण्डमा अत्याधुनिक सुविधाहरू जस्तै अब टेस्ट बेबी नै भनौँ, आइभीएफ, इनभिट्रो फर्टिलाइजेसनहरू अप्नाउने गर्नुभएको छ या त्यसले गर्दा पनि यो कसै कसैमा आइभीएफहरू पनि सक्सेस नभएको पनि धेरै देखिएको छ धेरै कन्डिसनमा। त्यही भएर यति नै समय लाग्छ भन्न त धेरै अप्ठ्यारो हुन्छ। यो चाहिँ व्यक्तिगत दाम्पत्यको अवस्थाहरूमा उहाँहरूको स्वास्थ्य अवस्था र समस्याको जटिलतामा भर पर्ने कुरा हो। त्यही भएर यति नै समय लाग्छ भनेर भन्न चाहिँ अलिक अप्ठ्यारो लाग्छ। त्यो कुरा चाहिँ अलिक भन्न अप्ठ्यारो हुने चाहिँ हो अहिलेको अवस्थामा त।
डाक्टर साहब, अब यो जुन निसन्तानको समस्या छ यसमा चाहिँ अर्को चाहिँ एउटा नयाँ नाम जोडिने गरिन्छ आइभीएफ भन्ने, यो के हो आइभीएफ भनेको?
हजुर, आइभीएफ भनेको जुन एउटा साधारण जनसमुदायले टेस्ट ट्युब बेबी जुन बुझ्नुहुन्छ, आइभीएफ भनेको इन भिट्रो फर्टिलाइजेसन। यो भनेको चाहिँ अत्याधुनिक व्यवस्थाको अन्तर्गतमा मतलब वेल इक्विप्ड सेन्टरहरूमा मात्र हुने सुविधाहरू हो, जसमा चाहिँ महिलाको शरीरभन्दा बाहिर महिलाको अन्डा या डिम्ब निकालेर पुरुषको शुक्रकीट तपाईँको चाहिँ आर्टिफिसियल मिडियममा तिनीहरू दुइटालाई मिलाएर जुन भ्रूण तयार हुन्छ त्यो भ्रूणलाई लगेर फेरि महिलाको पाठेघरमा राख्ने व्यवस्थाले आइभीएफ भन्न सकिन्छ। साधारण भाषामा हामीले यसरी बुझ्न सकिन्छ।
अब डाक्टर साहब, अब भने एउटा अर्को समस्याको रूपमा चाहिँ हामी तपाईँसँग बुझ्न चाहन्छौँ, जुन अहिले यो कोभिड महामारीको समयमा अहिले चलिरहेको छ, यस्तो समयमा चाहिँ पक्कै पनि डाक्टर प्रविन शाहले पनि कुनै कुनै यस्ता च्यालेन्जिङ कुराहरू आएको होला अथवा चाहिँ आफूभन्दा एउटा फरक किसिमको समस्या आएको होला। यस्तो अहिलेको अवस्थामा चाहिँ आफूले सोचेको जस्तो चाहिँ सेवा दिन नपाउँदाखेरि चाहिँ यहाँले कस्तो महसुस गर्नुभएको छ?
अब यो कुरा त स्वाभाविक रूपमा आफूले चाहेको हिसाबले या चिताएको अवस्था भन्दा बेग्लै हिसाबले काम गर्न जुन सिर्जना भएको छ अवस्थाहरू, त्यो अवस्थामा आफूले सोचे जस्तो काम गर्न नसकेकोमा दुःख त लाग्छ नै, त्यो कुरा स्वाभाविक नै हो। तर पनि अब अहिलेको अवस्थामा जस्तै अब हाम्रो क्षेत्रमा जहाँ धेरै स्वास्थ्य सेवाहरू चाहिँ अवरोध भएको छ, त्यहाँ त्यस्तो ठाउँमा पनि अब अहिले नेसनल मेडिकल कलेजमा सुचारू रूपमा अब सबै आकस्मिक र यो ओपिडीहरू दुवै सेवाहरू सुचारू नै भइरहेका छन् र त्यसरी हामीले सेवा दिइराख्न पाएका छौँ। त्यो कारणले चाहिँ अलिक खुसी पनि लाग्छ। तर अब आफूलाई पनि बचाउँदै बिरामीहरूलाई पनि बचाउँदै जुन सेवा दिन परिरहेको छ, यो अवस्था नै अब यस्तो छ। त्यही भएर अब एकदम खुला रूपमा काम गर्न सक्ने अवस्था नभएको कारणले डेफिनेटली यस्तो अवस्थामा अलिकति दुःख त लाग्ने गरेकै छ।
डाक्टर साहब, अब भने यतिखेर चाहिँ हामी अन्त्य अन्त्य समयमा आइसकेका छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएको सम्पूर्ण श्रोताहरूले यहाँले के भन्न चाहनुहुन्छ?
हजुर, अन्तमा भन्नुपर्दा फेरि अहिलेको जटिल अवस्थामा जहाँ पुरै महामारी विश्वभर नै यो कोभिड-19 को महामारी चलिरहेको छ, धेरै हजारौँ लाखौँको सङ्ख्यामा जुन मानवीय क्षति भइरहेको छ, त्यसलाई चाहिँ एकदम गम्भीरतापूर्वक लिन सक्नु पर्ने हो र यो कुरा सर्वसाधारण मान्छेले बुझेर आफू पनि बच्ने अरूलाई पनि बचाउने सङ्कल्प नलिएसम्म हामीले यो अवस्थाबाट उम्किन धेरै नै गाह्रो पर्ने छ या धेरै जटिल अवस्था अझै आउन बाँकी नै हुन सक्छ। त्यही भएर आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, यही मान्यता लिएर हामी बस्नु पर्छ। यो मान्यतालाई आत्मसात गर्न सक्नु नै अहिलेको अवस्थामा हामीले मानवीय रूपमा अपनाउन सक्ने धर्म हो, यही भन्न चाहन्छु। धन्यवाद।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीले दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर प्रविन शाहज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिको अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।